नमस्ते, कार्यक्रम स्वादमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी स्वादको लागि ललितपुर कुपन्डोलमा अवस्थित होटल कुटुम्बमा आइसकेका छौँ। आउनुहोस्, आज हामी होटल कुटुम्बभित्र जाउँ है त। आउनुहोस्। नमस्ते। हजुर। दर्शकवृन्द, हामी आइसकेका छौँ होटल कुटुम्बको यो ओपन किचनमा र हामी यो रुफटपमा छौँ। एकदमै राम्रो पछाडिको सिन पनि एकदमै राम्रो देखिएको छ। एकदमै राम्रो र आकर्षक यो होटलको रुफटपमा हामी अब यो खानाको परिकारतिर हामी लाग्नेछौँ र खानाको परिकारको लागि आज हामीसँग हुनुहुन्छ यहाँका एक्जिक्युटिभ सेफ कृष्ण कुमार डङ्गोल। म उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते कृष्णजी, अब स्वादको लागि हामी यहाँको हातको परिकारको लागि हामी आइसकेका छौँ होइन?
नमस्ते नमस्ते। अवश्य त्यसको लागि।
अब खाना बनाउनुभन्दा अगाडि अब यहाँको अनुभवको बारेमा त पक्कै सोध्नै पर्छ, किनभने खाना भनेको पनि एउटा सिप कला हो होइन?
हजुर
यसलाई पनि केही मान्छेले अब सिक्नै पर्छ भन्ने त छैन, गरेर पनि जानिन्छ।
हजुर हजुर म्याम।
त्यही पनि यहाँले एउटा लामो अनुभव त प्राप्त गर्नुभएको होला। कति सालदेखि, कति वर्षदेखि चाहिँ आबद्ध हुनुहुन्छ यसमा?
सर्वप्रथम त म्यामलाई धन्यवाद होइन, यस स्वाद टेलिभिजनको स्वादको लागि।
हजुर
विगत मैले यो काम गरेको चाहिँ झन्डै झन्डै 20 वर्ष भइसक्यो।
हजुर
मैले चाहिँ होटल अन्नपूर्ण, डेला अन्नपूर्ण होटलबाट 1999मा सुरु गरेको मैले चाहिँ।
हजुर
त्यहाँदेखि सुरु गर्दै अहिलेसम्म यो होटल कुटुम्बसम्म आएको छु।
हजुर
सो अब काम गर्ने दौरानमा धेरै दुःख पीडाहरू पनि भोगेको छु होइन।
हजुर हजुर
अब कामको सिलसिलामा धेरै सिक्नु पनि परेको थियो, केही कुरा थाहा पनि थिएन मलाई यो बारेमा किचनमा।
हजुर
तर एउटा किचनमा काम गरेपछि त्यो किचनमा चाहिँ प्यासन र चाहिँ ओनरसिप चाहिँ राम्रोसँग लिनुपर्दछ र आफूभन्दा सिनियरलाई चाहिँ एकदम सम्मानका साथ काम गर्नुपर्दछ।
हजुर हजुर
त्यो उद्देश्य नै गर्दा गर्दै नै अहिलेसम्म यहाँसम्म पुगेको छु।
हुनुहुन्छ भनेपछि 20 वर्षको लामो अनुभव छ यहाँसँग पनि होइन?
हजुर हजुर हजुर
20 वर्षमा उहाँले कति चिज, कति खानाका परिकारहरू, कति गेस्टहरूलाई उहाँले खुवाइसक्नु भएको होला होइन?
हजुर
पक्कै उहाँको हात एकदमै मिठो हुनुपर्छ, उहाँले बनाउनु भएको खानाका परिकार मिठो हुनुपर्छ र दर्शकहरूले पनि उहाँले बनाएको खानाका परिकार हेरेर सिकेर पक्कै घरमा बनाउनु नै हुनेछ होइन सेफ?
हजुर हजुर एकदम।
अब हामी उहाँले बनाउने खानाको परिकार जुन होटल कुटुम्बमा उहाँले यहाँ आउने ग्राहकहरूलाई, यहाँ आउने गेस्टहरूलाई उहाँले खुवाइरहनु भएको छ होइन, ती खानाका परिकार मध्येबाट केही परिकारहरू आज हामी बनाउँदैछौँ। र पहिलो परिकार उहाँले बनाउँदै हुनुहुन्छ एसियन फिस केक र त्यसपछि उहाँहरूले हामीलाई यो टुना फिस स्पागेटी बनाएर देखाउँदै हुनुहुन्छ र त्यसपछि उहाँहरूले हामीलाई chicken breast with mint sauce बनाएर हामीलाई देखाउँदै हुनुहुन्छ। अब हामी आजको स्वाद कार्यक्रमको पहिलो परिकारतिर लाग्दैछौँ र पहिलो परिकार छ Asian fish sauce. Asian fish cake बनाउने सामग्रीहरू: बचुवा फिस 200 ग्राम, अदुवा 50 ग्राम, लेमन ग्रास 5 ग्राम, हरियो धनियाँ 10 ग्राम, स्वीट चिल्ली सस 2 चम्चा, ओलिभ ओइल 5 मिलिलिटर, कालो मरिचको धुलो स्वादअनुसार र नुन स्वादअनुसार। यो कसरी सुरुवात गर्छौँ?
ओके, फर्स्ट अफ अल त हामीले यो माछा छ नि, हामीले यो बजारमा पाउँछ हामीले माछा।
हजुर
यो चाहिँ बचुवा फिस भन्छ, यसलाई नेपालीमा बुहारी फिस पनि भन्छ हामीले।
हजुर हजुर
यो कालीमाटीमा एकदम सजिलो तरिकाले पाउन सकिन्छ।
हजुर
हामीसँग एसियन हामीले जुन भनेको थियौँ नि एसियन फिस केक भनेको थियौँ, त्यो चाहिँ एसियनहरू जस्तै अब थाई, नेपाल अनि अलिकति भुटान यस्तोसँग मिसाएर चाहिँ हामीले के गरेको छौँ भने एसियन फिस केक बनाएको छौँ होइन।
हजुर
अब त्यसको लागि हामीले यो लेमन ग्रास पनि ल्याएको छौँ, लेमन ग्रास अनि यो जिन्जर भयो, त्यसपछि धनियाँ भयो।
हजुर। जस्तै यहाँले अब भनौँ न यो इन्ग्रिडियन्ट्सहरू धेरै लिनुभएको छैन एसियन फिस ससलाई होइन, थोरै इन्ग्रिडियन्ट्स छ।
हजुर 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 हजुर। किनभने अब जस्तो होटेलमा मान्छेको सोचाइ के हुन्छ भनेदेखि धेरै मसला हालेर खाना बनाउँछ भनेर, तर त्यो सोच चाहिँ के भने मैले चाहिँ के भने छोटो मिठो र पाँचवटा मात्रै इन्ग्रिडियन्ट, जम्मा पाँचवटा।
हजुर हजुर, 5वटा इन्ग्रिडियन्ट्सबाट
हजुर, अब हामीले यो पाँचवटा इन्ग्रिडियन्ट्सबाट चाहिँ मिठो खाना अनि एकदम सजिलो खाना सजिलोसँग पाउन सक्छ एकदम एकदम।
र त्यो इन्ग्रिडियन्ट्स चाहिँ घरमा हाम्रो सजिलै पनि उपलब्ध हुने इन्ग्रिडियन्ट्सबाट होइन।
हजुर
भनेपछि हामीले सोच्छौँ होटेल रेस्टुरेन्टहरूमा धेरै सामग्रीहरूबाट खाना बनाइन्छ, हामी घरमा नर्मली बनाएर खान सक्दैनौँ भन्ने एउटा कन्सेप्ट छ नि हाम्रो होइन।
हजुर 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 हजुर।
तर उहाँले एकदमै थोरै सामग्रीहरूबाट यो एसियन फिस बनाउँदै हुनुहुन्छ।
हामी पहिला सुरुमा हामीले यो लेमन ग्रास अलिकति यसो फाइन चप गर्ने यसमा थोरै मात्रामा, त्यसपछि जिन्जर, त्यसपछि यो कोरिएन्डर।
हजुर
हेर्नु न पाँचवटा मात्रै छन् हेर्नु म्याम, जम्मा यस्तै यो भयो।
हजुर,
अब यो हजुर स्वाद आउँछ म्याम।
जसले गर्दा लोकल फिसको एउटा स्वाद आउँछ होइन।
अनि यसलाई किमालाई यसरी गर्ने, यस फिस एकदम सजिलो हुन्छ किमा गर्नलाई।
हजुर हजुर,
यसरी बिस्तारै बिस्तारै यो एक टुक्रा चाहिँ छुट्टै राखौँ एकछिन यसको लागि, पछि अलिकति त्यो क्रन्चिनेस आउँछ भनेर मैले चाहिँ छुट्टै, किनभने मसिन हुन्छ, मसिनमा अलिकति एक दुईवटा टुक्रा क्रन्चिनेस आउँछ भनेर त्यो छुट्टै राखेको छु मैले चाहिँ पछिको लागि।
हजुर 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 हजुर।
त्यो चाहिँ यसरी मजाले घरमै गर्न सकिन्छ यो हातले एउटा सानो चक्कुले।
यसलाई जस जुलियन काटेर फेरि यसलाई टुक्रा बनाउनु पर्यो।
हजुर मसिनो एकदमै हामी सामान्य चक्कुले नै गर्न सकिन्छ।
हजुर हजुर
यदि घरमा यदि चापड छ भने चापडलाई पनि गर्न सकिन्छ।
हजुर
म चाहिँ अलिकति चापड युज गर्छु यसको लागि चाहिँ। अब यसमा के छ भनेदेखि सबै इन्ग्रिडियन्ट्स एकै ठाउँमा भयो भने मजाले घोलिन्छ र स्वाद पनि एकदम राम्रोसँग आउँछ भन्ने कारण मैले यो चाहिँ भयो है। यो अलिकति चङ्क गर्नलाई अलिकति ठुलो मुखमा चाहिँ सजिलोसँग खाएको थाहा होस् भनेर फिस नै खाएको छ भनेर अलिकति
हजुर। हामीले अरू चाहिँ सबै पुरा एकदम किमा बनायौँ होइन, यो चाहिँ हल्का ठुलो बनायौँ होइन।
मसिन गर्ने, यो चाहिँ अलिक ठुलो गरेर अलिकति यसमा मिसाइदिने यसरी।
ए हजुर हजुर। र यो हाम्रो किमा पनि तयारी भयो त।
यो तयारी भयो म्याम।
हजुर
अब अरूहरूले यसमा अन्डा अनि मैदा के के चिज हाल्छन् म्याम, त्यो पर्दैन यसमा। अब यसमा अलिकति हामीले यसमा के गर्छौँ भने सिजनिङ गर्छौँ। यसमा सिजनिङको लागि हामीले अलिकति के गर्छौँ, हाफ टेबल स्पुन अलिकति, किनभने फिसमा जहिले पनि के सम्झ्यो भने सी फुड हो यो सबै, यसमा अलिकति नुन बढी हुन्छ, जहिले पनि नुन हुन्छ, नुन एकदम कम हाल्ने यसमा चाहिँ।
हजुर हजुर हजुर
हाफ टेबल स्पुन सल्ट अनि ब्ल्याक पेपर अलिकति स्पाइसेसको लागि ब्ल्याक पेपर पनि हाफ टेबल स्पुन यसरी हालेर हामीले यस के गर्छौँ, यसलाई फेरि मजाले यसरी मोल्छौँ यसलाई। यस्तो भइसकेपछि एकछिन 2 मिनट चाहिँ यतिकै छोडिदिउँ यसलाई, यसो यति छोडिदिउँ, सबै चिरको रस यसो मजाले पसोस् भनेर होइन।
हजुर हजुर
अब यसलाई यसरी डल्लो डल्लो बनाएर एक पर्सनमा 200 ग्रामको हिसाबले चारवटा, एक यसमा चाहिँ कम्तीमा पनि 50 ग्राम मात्रै हुनु पऱ्यो।
हजुर हजुर हजुर
50 ग्राम भयो भने चारवटा भएपछि 200 ग्राम भयो नि त, सजिलो हामीलाई सजिलो भयो नि त त्यो बुझ्नलाई पनि।
हजुर हजुर हजुर
यसलाई खास केही पनि गर्नु पर्दैन, यसरी डल्लो बनाएर हामीले यसरी हातले यसरी मजाले प्याटी बनाउने यसलाई
हजुर
यसरी यसरी प्याटी बनाउने हरेकको यसरी सजिलोसँग, किनभने फिस एक त किमा भइसक्यो म्याम होइन यसमा, अनि सजिलो पनि भयो, एकअर्कासँग सबै मसलाहरू पनि भइसक्यो।
हजुर
यसरी हेर्नु न कस्तो राम्रो देखाएको कलर हेर्नु यसको मिक्स भएको।
हजुर। सबै मिक्स भएर ग्रिन पनि छ होइन।
हजुर अब हाम्रो यो फिसको जुन प्याटी रेडी भइसक्यो, यो रेडी भइसक्यो म्याम होइन।
हजुर हजुर
अब यसलाई चाहिँ के गर्ने भनेदेखि हामीले घरमा भयो भने ओलिभ ओइल पनि युज गरे हुन्छ, नत्र भेजिटेबल ओइल पनि हुन्छ। अब अहिले सनफ्लावर पनि एकदम युज गर्नु थाल्यो मान्छेहरूले स्वास्थ्यको लागि होइन, सनफ्लावर ओइल पनि युज गरे हुन्छ, धेरै एकदम थोरै मात्रामा युज गरे हुन्छ, किनभने हाम्रो फिसमा अलिकति अलरेडी नै के हुन्छ ओइल हुन्छ होइन म्याम।
हजुर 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 हजुर।
अलिकति यसरी सोते गर्नलाई हजुर यसरी अलरेडी नन स्टिक प्यान पनि हामीले युज गरेका छौँ होइन, त्यस कारणले।
सोते गर्ने किसिमले मात्रै हामीले। हजुर हजुर
अनि यसरी हरेक प्याटीमा यसरी यसरी एउटै भाँडामा बिस्तारै
हजुर हजुर
बिस्तारै यसरी अलिअलि प्रेस गरिदिने यसरी
हजुर
यसरी अलिअलि थिच्यो भने के हुन्छ भने यो भित्रसम्म राम्रोसँग पाकोस् के।
हजुर
हामीले अब माइक्रो ओभन पनि युज गर्न सकिन्छ, तर माइक्रो ओभन भन्दा नि यो फ्रेस एकदम हेल्दी खाना खानको लागि के हो भने हामीले यसरी प्यान बिल गऱ्यो भने अब यसरी अलिअलि यसको अब हेर्नु अलिअलि भाग पाक्दै आइसक्यो म्याम, हेर्नु यहाँ अलिअलि भाग, अब यसलाई पल्टाइदिने, अब यसलाई यसरी मजाले यसरी पल्टाइदिने।
हजुर।
ल हेर्नु त कस्तो राम्रो कलर आएको छ यसमा,
ब्राउन। हजुर।
टिल ब्राउन एकदम ब्राउन ब्राउन कलरको रातो रातो होइन, यसरी यसरी पल्टाइदिने हामीले।
जस्तै यो अब एक साइड भइसक्यो होइन सेफ, यो अब यसलाई हामी अर्को साइड पनि भयो कि भएन होइन?
हजुर म्याम हजुर। अब अर्को साइड पनि यसरी पल्टाएर अब हेर्नु, टेस्ट पाक्यो पाकेन भनेर टेस्ट गर्नु पऱ्यो, हेर्नु पऱ्यो नि यहाँ।
राम्रो। हजुर हजुर
यो अब लगभग लगभग पाक्नु पाक्नु लागिसक्यो, हेर्नु दुईतिरबाट है दुइटै कलर आइसक्यो हामीले यो।
हजुर
अब यो पाकिसकेपछि हामीले यसलाई के गर्छौँ भनेदेखि यो नन स्टिक प्यानमा नै यो सस हामीसँग थाई चिली सस छ हामीसँग, यो थाई चिली सस चाहिँ हामीले के गर्छौँ अलिअलि यसमाथि यसरी ड्रप गर्छौँ।
हजुर हजुर।
यसरी
यो सस चाहिँ हामीले रेडिमेड किन्न पनि पाउँछौँ होइन?
रेडिमेड किन्नु पाउँछ बजारमा, जहाँ पनि पाउँछ, सजिलोसँग पाउँछ हामीले यो सस।
हजुर।
गार्निसिङको लागि अलिकति हामीले कोरिएन्डर लिन्छौँ, प्लेटमा यसरी अलिकति यसरी छरिने हो, किनकि अब खाना भनेको स्वादभन्दा पहिला के गर्नु पऱ्यो, आँखाले खानु पऱ्यो।
छरिदिनु। आँखाले हजुर
हजुरलाई थाहै छ यो कुरा त होइन। यसरी एकदम बिचमा सेन्टरमा यसरी स्टेप बाई स्टेप माथि बिस्तारै बिस्तारै यसरी चारवटा प्याटी, हामीले 50-50 ग्रामको चारवटा प्याटी यसरी।
हजुर हजुर हजुर
हुन त मान्छेले अहिले चाहिँ थोरै थोरै खान थालेछन् होइन, मान्छेले धेरै खाँदैनन्।
हजुर
मैले चाहिँ 200 ग्राम एउटा मान्छेले मजाले खान पुग्ने गरेर, अब कोही साथीहरू पनि आउँछन् नि खानलाई, एक्लै मात्रै आउँदैन नि रेस्टुरेन्टमा त।
हजुर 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 हजुर
यसरी अब यसलाई यसरी अलिकति माथिबाट फेरि ट्रक भरिदिने हजुर।
धनियाँले होइन।
अनि हामीले स्विट चिली सस अघि युज गरेको थियौँ नि, फेरि त्यसलाई यसरी मजाले यहाँबाट यसरी हजुर
हजुर, यो खाँदाखेरि चाहिँ यो ससको पनि टेस्ट आउँछ होइन।
मजाले आउँछ।
हजुर
यसरी यति हालेपछि हाम्रो यो कम्तीमा यो हामीले 15 देखि 20 मिनटमा रेडी गर्न सक्छौँ।
हजुर हजुर
अब यो खाना त रेडी भयो होइन, अब म्यामले यो टेस्ट पनि गर्नु कस्तो बन्यो होला, अवश्य टेस्ट त गर्नु पऱ्यो, मिठो छ कि छैन होइन।
हजुर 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 हजुर।
त्यसको लागि म हजुरलाई यो सानो माथिको भाग चाहिँ यसरी हजुरलाई पस्किँदैछु, कस्तो भयो चाहिँ टेस्ट गर्नु।
उहाँले यति मेहनतका साथ यो बनाउनु भएको छ होइन, हामीलाई घरमा सजिलै बनाएर खान सक्ने तरिकाले।
हजुर हजुर
पक्कै यो मिठो हुनुपर्छ, म यो टेस्ट गरेर हेर्छु, यो मिठो हुनुपर्छ सेफ। यो
एकदम
जति इन्ग्रिडियन्ट्स उहाँले हाल्नु भएको छ यो 5वटा मात्रै सजिलै घरमा पाउन सकिने होइन, त्यो इन्ग्रिडियन्ट्सहरू हालेर र एउटा मात्रै सस हामीले युज गरेका छौँ।
हजुर, 5वटा मात्रै पाइने। हजुर हजुर युज गरेको छौँ।
त्यो ससको स्वादमा र जति हाल्नु भएको छ अदुवाको स्वाद र धनियाँको स्वाद सबै एकदमै मिठोसँग हामीले यहाँ मैले खाँदाखेरि पाइरहेको छु।
हजुर
र यो जुन यहाँले सिकाउनु भएको छ यति सजिलो खाना बनाएर खान सक्ने तरिकाको यो खाना यहाँले हाम्रो दर्शकहरूले यहाँले सिकाउनु भएको एकदमै सजिलै बनाएर खानुहुन्छ र एकदमै मिठो र स्वादिलो छ यो।
हजुर हजुर हजुर।
भर्खरै हामीलाई यस होटेल कुटुम्बका एक्जिक्युटिभ सेफ कृष्ण कुमार डङ्गोलज्यूले हामीलाई यो पहिलो परिकारको रूपमा एसियन फिस केक बनाएर देखाइसक्नु भएको छ। एकदमै छिटो छरितो छोटो समयमा हामीले घरमा पनि बनाएर खान सक्ने तरिकाले उहाँले सिकाउनु भएको छ र मैले त टेस्ट गरिसकेको छु, पक्कै यहाँले पनि घरमा टेस्ट गर्न सक्नुहुनेछ। र अब हामी आजको दोस्रो परिकारतिर लाग्दैछौँ र दोस्रो परिकार छ हाम्रो, यो पनि फिसबाटै उहाँले बनाउँदै हुनुहुन्छ, टुना फिस स्पागेटी, जुन चाहिँ एकदम अनौठो किसिमको परिकार अब हामीलाई उहाँले बनाएर देखाउँदै हुनुहुन्छ।
टुना फिस स्पागेटी बनाउने सामग्रीहरू: टुना फिस 200 ग्राम, लसुनको केस्रा 2वटा, स्पागेटी 150 ग्राम, सेलरी 60 ग्राम, रातो धुलो खोर्सानी 20 ग्राम, ओलिभ ओइल 5 मिलिलिटर, मरिचको धुलो स्वादअनुसार र नुन स्वादअनुसार।
घरमा सजिलोसँग टुना फिस हामी जुन क्यानमा पाउँछौँ त्यो एकदम सजिलोसँग पाइन्छ पनि, र हामीले ल्याएर त्यो सजिलो केही गर्नै पर्दैन त्यसलाई खासै भन्यो भने।
हजुर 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 हजुर
अब चिकन ल्यायो बोइल गर, फेरि पोर्क ल्यायो बोइल गर, त्यसलाई उसिन, त्यो धेरै झन्झट र समयको पनि एकदम पाबन्दी भयो।
झ्याउ हुन्छ होइन। हजुर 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 हजुर
त्यसको लागि हामीले यो टुना फिस त हामीले अलरेडी अघि त्यहाँ गरिसक्यौँ, टुना फिस भइहाल्यो।
हजुर
र हामी चाहिँ अलिकति ट्विस्ट खाना, अब हामी एसियन कन्ट्रीमा बसेको मान्छेहरू, अझ नेपालमा बसेको मान्छेलाई अलिक स्पाइसी अलिक टक्क चाहिने खालको।
हजुर
अब स्प्यागेटी भन्ने बित्तिकै मान्छेले के गर्छ भने पिरो हुँदैन भन्ने सोच हुन्छ नि त, तर अलिकति मैले चाहिँ के गर्छ अलिकति पिरो पनि बनाउनु कोसिस गरेको छु, त्यो चाहिँ हाम्रो जिब्रोमा लागोस्।
सोच हुन्छ। हजुर हजुर
त्यसको लागि हामीले हरियो खोर्सानी होइन रातो खोर्सानी, यो चाहिँ एकदम रातो भने अलिक पिरो पिरो कम पिरो, तर रातो हुनु पऱ्यो।
हजुर हजुर
हरियो खोर्सानी रातो, यो पाकेको भन्छ यसलाई होइन, यो पाकेको खोर्सानी यस्तो एउटा रातो खोर्सानी यसरी हामीले फ्लेक्स स्टाइलले, अब फ्लेक्स भन्छ हामीले होइन, तर यसो राउन्डमा काटे नि हुन्छ यसरी।
हजुर हजुर हजुर
तर एउटा हाल्यो भने खासै त्यो स्प्यागेटीले गर्दाखेरि पिरोको माइल्डले घटाइन्छ। अनि त्यसपछि हामीले लसुनलाई पनि यसरी नै,
घटाइन्छ। हजुर
अब यो त भयो स्पाइसी र यो स्विटनेसको लागि हो। अब हामीले एउटा चाहिँ इन्ग्रिडियन्ट्स के युज गरेको छौँ भने नर्मल यो सेलरी जुन चाहिँ हामीले स्टकमा धेरै युज गर्छौँ नि, त्यसलाई चाहिँ हामीले स्टकमा चाहिँ हामीले डाँठ युज गर्छौँ, हामीले जुन पानीमा स्टक भन्छौँ त्यसलाई।
हजुर हजुर
तर मैले चाहिँ के गर्छु भनेदेखि यसलाई पातलाई युज गर्छौँ, हामीले धनियाँको पात कति युज गर्छौँ नि, तर कहिलेकाहीँ हामीले सेलेरी पनि युज गरौँ न, सेलेरीको पात भनेर मैले सेलेरीको पात पनि राखेको छु।
हजुर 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 त्यस्तै।
यसलाई नि यसरी यसरी मजाले चप गरेपछि अब यो हाम्रो सामान रेडी भयो। यसको लागि छुट्टै छुट्टै राखौँ यसरी।
यसमा हामीले ओलिभ ओइल नै युज गरौँ। बिस्तारै लसुन यसरी र यो रातो खोर्सानी, हजुर यो हालेपछि यसलाई अलिकति के गर्छौँ मैले यसरी,
रातो खोर्सानी होइन त। यो लसुन हाल्ने बित्तिकै लसुनको फ्लेभर चाहिँ एकदमै हामीलाई आइहाल्छ होइन।
हजुर हजुर
र जसरी यो तेलमा हाल्ने बित्तिकै आउँछ, खाँदा पनि पक्कै यसको टेस्ट हामीले पाउँछौँ होइन।
हजुर। तर लसुनलाई चाहिँ के गर्छ भने हामी नेपालीहरूले चाहिँ लसुनको स्वाद मेटाउनलाई चाहिँ के गर्छ, एकदम धेरै पकाउँछौँ कि त्यो मिल्दैन, अलिकति कम पकाउने यसलाई।
पिसेर। हजुर, ए हजुर हजुर
यसलाई हामीले पकाउनु त पकाउने तर अलिकति ब्राउन गर्ने, धेरै पनि नपकाउने यसलाई। यसरी यो पाक्न थालिसकेपछि यो भन्छ नि यसलाई उफ्रिन थालिसकेपछि हामीले चाहिँ अब यसमा हेर्नु फ्लेभर आइरहेछ नि, हेर्नु न कस्तो फ्लेभर आइरहेछ।
हजुर हजुर एकदम एकदम हजुर
अब चाहिँ हामीले यसमा यो हामीले तुना ल्याएको छ नि, म तुना हालौँ यसलाई यति मात्रै।
हजुर हजुर।
यसलाई पनि के गर्ने सँगसँगै
जस्तो हामी कति छ हामीसँग होइन स्पागेटी, त्यो अनुसारले हामीले त्यसलाई कति हाल्नुपर्छ होइन।
हजुर हजुर अनुसारको हजुर 100 ग्राम हाल्यो भने, किनभने मान्छेले 100 ग्राम मासु त खाइहाल्छ नि, मजाले सँगसँगै के गर्ने पकाउने हामीले यसरी,
हजुर हजुर हजुर।
ताकि सबै मिक्स होस् राम्रोसँग।
अब त्यसपछि
त्यसपछि हामीले अलिकति सेलेरी काटेको थियौँ नि, सेलेरी पनि हाल्यौँ।
हजुर सेलेरी पनि हामीले अझ
सेलेरी चाहिँ कन्टिनेन्टल भाषामा चाहिँ हामीले धनियाँ भन्छ नेपालीमा, उहाँ चाहिँ सेलेरी भयो चाहिँ यो चाहिँ अलिकति सेलेरी हालेर अब हामीले यो यति भइसकेपछि यसको 2 मिनटपछि हामीले के गर्नु सकिन्छ भने हामीले बोइल गरेर राखेको स्प्यागेटी यो बोइल गरेको तातै हुन्छ होइन, त्यसलाई यसरी यो स्प्यागेटी यसरी अब 100 ग्रामदेखि लिएर 150 ग्रामसम्म हाम्रो हाल्न सकिन्छ एक पर्सनमा।
हजुर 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 स्पागेटीलाई हजुर बोइल गरेपछि हामीले यसलाई चाहिँ चिसो पानीमा पखालेर हामी राख्न सक्छौँ होइन, अलिकति नटाँसियोस् भन्नको लागि।
हजुर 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 अलिकति तेल पनि हाल्ने यसमा, जो जो गर्दा बोइल गर्दाखेरि पानीमै उम्लेको पानीमा पनि तेल गरी हालिदियो भने के हुन्छ, टाँसिँदैन त्यो।
हजुर बोइल गर्दा तेल टाँसिँदैन। हजुर
अब यो भइसकेपछि हामीले के गर्ने, यसलाई मजाले सबैसँग मिलाउने। अब सबै चिज हालेपछि हामीले यसमा के हाल्नुपर्छ अब सल्ट र पेपर।
हजुर मरिच।
सल्ट चाहिँ अलि हामीले अलरेडी हामीले खोर्सानी रातो खोर्सानी हालेको छौँ नि त म्याम, त्यसको लागि हामीले पिरो कम गर्न अलिकति व्हाइट पेपर मात्रै अलिकति स्वाद डिफ्रेन्ट आउँछ भएर।
हजुर हजुर
हजुर हजुर।
ब्ल्याक पेपर चाहिँ हामीले होइन।
अनि अब हामीले सी सल्ट पनि हामीले के गर्छौँ भनेदेखि यसलाई अब स्वाद अनुसारको हाल्छौँ, अलि स्वाद अनुसारको सी सल्ट। यति गरिसकेपछि लगभग यो तयारी भयो। अब यसलाई तयारीको रूपमा लिन्छ ल हामीले।
हजुर यदि हामीले अब कसैलाई फिस मन पर्दैन होइन, र उहाँहरूले अब मटन या चिकन पनि हालेर खोज्नुभयो भने खान सकिन्छ होइन त्यो पनि।
हजुर सकिन्छ। हजुर किनभने मैले के गर्नु खोजेको भन्दा अलिकति डिफ्रेन्ट होस्, अलिकति स्वादमा पनि परिवर्तन होस् होइन, नयाँ खाना हुन्छ नि, जहिले पनि चिकन जहिले पनि पोर्क, किनभने हामी स्प्यागेटी प्रायः जस्तो त्यसरी खान्छौँ नि।
होस् हजुर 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 हजुर
यति भयो होला स्प्यागेटी के हाम्रो लगभग के गर्नुभयो हामीले अब सर्भ गर्नको लागि तयारी भइसक्यौँ हामीले।
तयारी भइसक्यो होइन। हजुर
हामीले पास्ता बल भन्छ हामीले यसलाई चाहिँ हाम्रो भाषामा चाहिँ होइन।
हजुर हजुर हजुर
तपाईँले जुन प्लेटमा युज गरे नि हुन्छ फ्ल्याटमा, तर होटलमा अलिकति एट्र्याक्सनको लागि चाहिँ के भन्छ हामीले सकेसम्म हामीले नै पास्ता बल नै युज गर्छौँ कि, त्यही भएर अलिकति यसो स्प्यागेटीलाई अलिकति घुमाएर राख्दा अझै एट्र्याक्टिभ देख्छ।
हजुर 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 हजुर
सो that हामीले चाहिँ यसरी स्प्यागेटीलाई यसरी मजाले यस्तो घुमाएर राख्यो भने अलिकति हाइट गऱ्यो भने राम्रो देख्छ, ताकि यो पर्सन पनि ठिक्कै हुन आउँछ।
हजुर होइन।
अब तपाईँले यसमा गार्निस हामी त्यो अघि स्यालेरी छ नि जुन स्यालेरीको एउटा सानो लिप्स यसरी हाल्न सक्नुहुन्छ।
हजुर हजुर
यसरी केही गर्नुभयो सिम्पल एकदमै। यो पनि अब यसरी टेस्ट गरेर हेर्नु न कस्तो मिठो भएको छ कि छैन, किनभने अलिकति स्वाद डिफ्रेन्ट टाइपको स्वाद छ अलिकति होइन।
हजुर हजुर हजुर
स्प्यागेटी अलिकति के हुन्छ भनेदेखि बगेर आउँछन्, त्यही भएर यो स्पाइसी अलिकति पिरो पिरो टाइपको।
हजुर जुन फिस भन्नुभयो यहाँले होइन, फिस त त्यसै पनि कस्तो मिठो छ।
हजुर मिठो।
र उहाँले जुन स्पागेटीमा यो रातो खोर्सानी अनि त्यसपछि सेलरीको जुन पातलाई मसिनो बनाएर हाल्नु भएको छ, त्यो खोर्सानीको पनि टेस्ट एकदम मिठो छ, पिरो पिरो।
हजुर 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 त्यो पिरो त्यसको लागि त हो नि खोर्सानी।
हजुर मरिचको पनि हल्का पिरो र त्यसपछि खोर्सानीको पनि पिरो आएको छ।
हजुर
र नर्मली यो जसले पनि खान सक्ने होइन, बच्चादेखि लिएर ठुलो व्यक्तिहरूले पनि खान सक्ने तरिकाले उहाँले जुन यो सिकाउनु भएको छ, यो एकदमै मिठो र स्वादिलो यो टुना फिस स्पागेटी जुन बनाउनु भएको छ एकदमै मिठो छ यो।
हजुर एकदम। हजुर हजुर
अब हामी आजको अर्को परिकारतिर लाग्दैछौँ र अर्को परिकार रहेको छ हाम्रो, यो पनि हामीले मेन कोर्सको रूपमा खान सक्छौँ। र अर्को परिकार छ pan fry chicken breast with mint sauce, जुन चाहिँ मिन्टबाट उहाँले पक्कै बनाउनु हुनेछ, हाम्रो नामबाट हामीले थाहा पाइसकेका छौँ। अब यो परिकार उहाँले कसरी बनाउँदै हुनुहुन्छ हामी यो परिकारतिर लाग्छौँ है त।
Chicken breast with mint sauce बनाउने सामग्रीहरू: चिकन ब्रेस्ट 100 ग्राम, मटर कोसा 50 ग्राम, गाजर 50 ग्राम, पुदिना 60 ग्राम, लसुनको केसरा 3वटा, red wine 30 millilitre, olive oil 50 millilitre, रायोको paste 1 चम्चा, चिल्ली फ्लेक्स 5 ग्राम, चिज 10 ग्राम, बटर 10 ग्राम, मरिचको धुलो स्वादअनुसार र नुन स्वादअनुसार।
अब हामी यो परिकारतिर लाग्दछौँ। यो प्यान फ्राई होइन, chicken breast with mint sauce होइन।
हजुर हजुर, यसको लागि चाहिँ हामीले के गर्छौँ भने मेरो एउटा भाइ पनि आएको छ अलिकति सहयोग गर्नलाई।
हजुर हजुर
यसको लागि चाहिँ पहिला सुरुमा हामीले भेजिटेबलहरू के गर्नु अलिकति छिटो बोइल भेजिटेबललाई हामीले क्यारेट यसरी राउन्ड स्टाइलले काटेका छौँ। हामीले पानी उम्लिसकेपछि हामीले गाजर यसरी हाल्छौँ यसमा।
हजुर हजुर,
गाजर एकछिन 10-5 मिनटपछिसम्म गाजर उम्लिसकेपछि सँगसँगै हामीले ग्रिन पिस पनि हाल्न सक्छौँ एकैचोटि, तर बिस्तारै बिस्तारै निकाल्दै राख्दै गरे पनि हुन्छ। अब ब्रेस्ट यसरी लिएपछि ब्रेस्टलाई हामीले अलिकति मसला छिराउन अलिकति यसरी काट्नुपर्छ, यसरी बिस्तारै बिस्तारै चिरा पारेर यसरी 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 काट्ने, यसरी हेर्नु न है मजाले
चिरा चिरा बनाउनु पर्यो होइन। हजुर हजुर
यसरी काटेपछि यसलाई हामी एउटा सानो भाँडामा यसरी राख्छौँ। अलिकति कालो मरिच यसरी, नुन पनि अलिकति,
हजुर हजुर, रातो सुकेको खोर्सानीलाई चाहिँ हामीले यो पिसेको छौँ होइन त, गेडो।
चिली फ्लेक्स हुन्छ नि यो, यसमा चाहिँ सुकेको खोर्सानी हजुर, यसलाई चाहिँ के भन्छ त्यो गेडाभित्र हुन्छ नि त्यो हटाएर माथिको त्यो बोक्रा मात्रै यसरी अलिकति यसरी डस्ट गर्ने यसलाई यसरी माथिबाट, किन खोर्सानी हाल्दाखेरि पाउडर हाल्दाखेरि सबैतिर फैलिएर धेरै पिरो हुने कारण यो त अलिकति कम पिरो हुन्छ नि, त्यसमा हामीले रेड वाइन हामीले यसरी दुईचोटि मजाले यसरी हालेपछि सजिलो भयो।
हजुर, हटाएर बोक्रामा। हजुर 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 हजुर
अलिकति मस्टर्ड पेस्ट स्वाद अलिकति डिफ्रेन्ट बनाउन अझै यसरी 10 ग्राम जति यसरी राखेपछि अब यसलाई हामीले यसरी म्यारिनेसन गर्ने, यसलाई यसरी पल्टाइ पल्टाइ बिस्तारै एकदम ध्यान दिएर यो अब यसको लागि यति म्यारिनेसन गरेपछि यसको 10 मिनट जति यहाँ एकछिन यसो अलिकति ओलिभ ओइल हाल्यो, यो काटेको भाग चाहिँ यसरी उल्टो पारेर हामीले यसरी यसरी मजाले राख्न सकिन्छ। यसरी हेर्नु न, यो अब लगभग रेडी भयो। अब मेरो सेफले यो छानेर ल्याउनुहुन्छ होइन, त्यो अलिकति टाइम लाग्ने भएर हामीले चाहिँ के गर्छौँ भने अब यसको लागि सस बनाउँछौँ। बाबरीलाई चाहिँ एउटा मिक्सरमा यो झन्डै झन्डै 50-60 ग्राम जति, अनि एउटा लसुनलाई अलिकति काटेर ताकि ब्लेन्डर गर्न सजिलो होस् भनेर लसुनहरू काट्यो।
हजुर, सजिलो होस्। हजुर
यसमा चाहिँ अलिकति नुन र हामीले अघि बोइल गरेको मटरको सस अलिकति यसमा इन्क्लुडिङ गर्छौँ ताकि यो सस पनि के होस् अलिकति मिठो होस् अलिकति।
हजुर
त्यही भएर अलिक ग्रिन पिस अलिक बढी गरिदिनुपर्छ।
हजुर
यसरी यति हालिसकेपछि यो हाम्रो ससको लागि लगभग तयारी भयो। अब यसलाई हामीले मिक्सरमा घुमाउँछौँ यसलाई।
हजुर हजुर, जस्तो यो अब यसलाई फर्काउने बेला भएछ।
हजुर, फर्काउनु अलिकति फर्काउँदाखेरि के हो भने अलिकति बटर पनि युज गर्ने हामीले, ताकि यसको पछाडिको भागमा बटर पनि राम्रोसँग परोस् भनेर।
हजुर हजुर हजुर
यो बटर आफै पल्किँदै जान्छ।
हजुर
झन्डै झन्डै हामीले यो 10-5 ग्राम जति बटर यसरी खसाल्दाखेरि बटरको स्वाद र चिकनको जुन कम्बिनेसन छ नि एकदम राम्रो हुन्छ कि।
हजुर,
त्यसो द्याट यसरी अलिकति यसरी हामीले हेर्नु न कस्तो राम्रो कलर आइसक्यो।
ब्राउन कलर आइसक्यो होइन।
यसरी
हजुर
बटर यसरी माथि हालिदिने यसरी।
हजुर,
मिन्ट सस हाम्रो अब लगभग रेडी भइसक्यो। यसलाई पकाउनु पर्दैन यसलाई, किन बाबरी पकाएपछि अलिकति फ्लेभर पनि हटाउँछ।
काँचै हटाउँछ। यो चाहिँ काँचै खाने चिज हो नि त।
हामीले रेडी काँचै खाने चिज यो रेडी भइसक्यो।
हजुर
अब यसलाई हामीले यसरी यहाँ एउटा भाँडामा यसरी राख्छौँ। अब यहाँ चिकन पनि लगभग रेडी भइसक्यो यहाँ। अब यसको लागि हामीले अब प्लेटिङ गर्न लाग्छौँ। प्लेटिङ हामीले पास्ता बल्ल युज गरेका छौँ हामीले। यसमा चाहिँ के गर्नु पर्छ, हामीले अघि गरेको यसमा यो बोइल गरेको छ नि, यसलाई मिलाएर यसरी, यसमा सल्ट पेपर केही पनि हाल्नु पर्दैन।
हजुर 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 हजुर
जस्ट हामीले बोइल गरेका छौँ, त्यो बोइल गरेर साइडमा राखेका छौँ यसलाई यसरी। यो जुन ब्रेस्ट चिकन हामीले रेडी गरेका छौँ नि, त्यसलाई हामीले एउटा मात्रै युज गर्ने। यसरी चट्ट काटेर यसलाई सलक्क उठाएर हजुरको यसरी यहाँ माथिबाट यसरी यो ससलाई हामीले यसरी माथिबाट एक स्पुन यसरी टक्क यसरी माथिबाट यसरी राखिदिने। अब यो सबै रेडी भएपछि यसको लागि अलिकति चिज चाहिँ हामीले के भने माथि गार्निस चाहिँ टपिङ गार्निस चाहिँ मजाले हाल्दाखेरि अझ बेटर राम्रो देखिन्छ। यसरी अलिकति माथि यसरी चिजको हवस् हजुर, यति मात्रै हो।
जे होस् चिजको पनि टेस्ट आउँछ होइन खाँदा।
अब लगभग यो रेडी भयो खानाको लागि।
हजुर
अब कस्तो छ के छ अब म्यामले त भन्ने होला नि होइन। अब ए हजुर हजुर
हजुर, जे होस् हेर्दा त एकदम स्वादिलो देखिन्छ होइन, हेर्दा पनि राम्रो छ, खाँदा पनि पक्कै मिठो हुनुपर्छ।
हजुर, यो अब म हजुरलाई टेस्ट गर्न लाउँछु होइन।
यो मिन्ट पनि छ यसमा होइन, अचार यो।
हजुर हजुर हजुर, सससँगै एकदम सस राखेर खाँदाखेरि फ्लेभर पनि एकदम आउँछ नि, मान्छेले फ्लेभर खान्छ हो नि।
त्यस्तै यो गाजर होइन, जुन चाहिँ हामीले यो चिजसँग पनि खान सक्छौँ यो होइन, सजिलै हामीले घरमा यो बनाएर खान सक्छौँ होइन, धेरै इन्ग्रिडियन्ट्स पनि छैन।
हजुर हजुर, एकदम सजिलोसँग बनाउन सकिन्छ। छैन।
छिटो यदि बनाउनु पर्यो भने हामीले यो पाहुनाहरूलाई भयो आफैलाई पनि छिटो खानको लागि यहाँले यो जुन बनाउनु भएको छ र यो एकदमै मिठो छ, स्वादिलो छ।
हजुर
आज हामीलाई यस ललितपुर कुपन्डोलमा स्थित होटेल कुटुम्बका सेफ हुनुहुन्छ हामीसँग एक्जिक्युटिभ सेफ कृष्ण कुमार डङ्गोल। उहाँले हामीलाई एकदमै मिठा मिठा परिकारहरू बनाएर देखाइसक्नु भएको छ होइन सेफ? यहाँले चाहिँ जुन परिकारहरू चाहिँ थोरै इन्ग्रिडियन्ट्सबाट, हामीलाई धेरै इन्ग्रिडियन्ट्स पनि चाहिँदैन यो परिकारहरूमा, र घरमै हामीसँग उपलब्ध हुने सामग्रीहरूबाट चाहिँ उहाँले हामीलाई छिटोभन्दा छिटो पकाएर खान सक्ने, जुन सजिलो तरिकाले पकाएर खान सक्ने तरिकाले उहाँले सिकाउनु भएको छ।
हजुर एकदमै, हजुर चाहिँदैन एकदमै।
र यो तिनैवटा परिकारको लागि हामी सेफलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
दर्शकवृन्द, आज हामी थियौँ ललितपुर कुपन्डोलमा स्थित होटेल कुटुम्बमा र आज हामीलाई यस होटेल कुटुम्बले विभिन्न खानाका परिकारहरू बनाएर देखाइसकेको छ र हामी आशा गर्छौँ आज होटेल कुटुम्बले बनाएको खानाका परिकारहरू यहाँले घरमा पनि बनाएर खान सक्नुहुनेछ। हामी होटेल कुटुम्बलाई धन्यवाद दिँदै यदि यहाँहरू पनि हाम्रो यस कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो इमेल आइडी र फोन नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को हप्ता हामी अरू खानाका परिकार लिएर यहाँहरूको सेवामा आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो टिम र म बेन्जु सरोज यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।